बाफ्रे, यो मेहनत है, यति धेरै मेहनत, 10 वर्षको मेहनत, अहिले त एकदमै खुसी हुनुहुन्छ होला।
एकदमै खुसी छु।
जुन हामीले पदक हासिल गऱ्यौँ, रजत पदक हासिल गऱ्यौँ होइन, तपाईँको लाइफमा योभन्दा अझ धेरै सोच्नु भएको थियो अथवा सोचेको भन्दा बढी सफलता पाउनुभयो?
हजुर हजुर। सोचेको थिएँ म आफ्नो देशलाई एउटा गोल्ड लिएर आउँछु, आफ्नो देशको नाम फरफराउँछु, आफ्नो देशको धुन बजाउँछु। त्यो चाहिँ अब भएन होइन, जे भए पनि मैले आफ्नो देशको लागि एउटा मेडल ल्याएँ, त्यो चाहिँ म आफूलाई सन्तुष्टि छु।
ओके, जुन रूपमा मैले तपाईँलाई देखिरहेको छु एकदमै ज्यान पनि हुन्छ नि, हेर्दै अर्कै छ क्या होइन।
हजुर।
फरकपनामा जानुको कारण चाहिँ के थियो?
यो फरकपनामा म आउनुको कारण चाहिँ मेन भनेको म बिरामीको कारण।
बिरामी भयो। ओके
हजुर, किनभने म चाहिँ अब जे होस् डिप्रेसनमा गइसकेको थिएँ। अब मेरो चाहिँ लास्ट स्टेप आइसक्यो।
ओके मा थियो। ओके
अब मैले मेरो फ्यामिली सबै, मेरो छोरा सबैलाई छोडेर जानुपर्छ भन्ने जुन त्यो ठाउँ पनि आइसकेको थियो।
ओके आइसकेको थियो।
हजुर, हामी रात दिन नसुती नसुतिकन बसेको, अब के गर्ने, के हुन्छ होला, त्यो स्थितिमा आइसकेको थियो।
ओके, अब के गर्ने होला? आहा,
तर जब म जिम जोइन गरेँ, फिटनेसमा आएँ होइन, त्यहाँदेखि मेरो जीवनै चेन्ज भयो क्या, नयाँ जीवन मैले पाएँ होइन।
ओके, आहा, ओके। श्रीमानकै कारणले गर्दा आज तपाईँलाई मैले यो रूपमा पाइरहेको छु।
हजुर
श्रीमानको त सपोर्ट भइहाल्यो होइन, अब श्रीमानको फ्यामिली आफ्नै हुनुहुन्छ, सासू ससुरा हुनुहुन्थ्यो होला, अरू फ्यामिली प्लस आफ्नो घरको बाबा मम्मीले चाहिँ कस्तो खालको सपोर्ट गर्नुभयो यता जिम जाँदाखेरि, बडी बिल्डिङतर्फ लाग्दाखेरि चाहिँ उहाँहरूको सपोर्ट थियो अथवा होइन छोरी यो भएन, कतिको त सोचाइ त्यो हुन्छ नि त होइन?
हजुर हजुर,
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज म विशेष गरेर बडी बिल्डिङको बारेमा कुराकानी गर्न जाँदैछु। विशेष गरेर महिलाहरूको बडी बिल्डिङको कुरा गर्दैछु। नर्मल्ली हामीले महिला भन्ने बित्तिकै एकदमै कमलो हुनुपर्छ बडी, एकदम लचक बडी हुनुपर्छ र कोकको जस्तो त्यस्तो हुनुपर्छ। हुन त यो कतिपय अवस्थामा यसरी कम्पेयर गर्नु हुँदैन भन्ने पनि सुनिन्छ, तर पनि सोसाइटी हो, अलिअलि गरिन्छ। महिलाहरू भनेको नरम, मनको पनि नरम अनि हेर्दाखेरि पनि नरम हुनुपर्छ भन्ने मान्यता हामीले बारम्बार सुन्दै आइरहेका छौँ। र एकजना त्यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो महिला हुनुहुन्छ, उहाँको बडी नरम होइन गरम छ। त्यही कारणले गर्दाखेरि नै केही दिन अगाडि चाहिँ मालदिप्समा सम्पन्न भएको 15औँ विश्व शारीरिक सुगठन प्रतियोगितामा भाग लिनुभयो, यो 55 केजी समूहसम्मको। र हाम्रो लागि एकदमै गर्वको कुरा, यो प्रतियोगितामा हामीले रजत पदक पाउन सफल भएका छौँ। त्यो बडी बिल्डरको हिसाबले महिलाहरूको तर्फबाट 55 केजी समूहसम्मकोमा रजत पदक पाउन सफल भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एकदमै खुसीको कुरा हो। हुन त पछिल्लो समयमा विशेष गरेर खेलकुदबाट नेपाल र नेपालीलाई विश्वभर चिनाउने कामहरू भइरहेको छ। हामी क्रिकेटको कुरा गर्न सक्छौँ, भलिबलको कुरा गर्न सक्छौँ, कराटेको कुरा गर्न सक्छौँ, तेक्वान्दोको कुरा गर्न सक्छौँ, तर यसमा अर्को कुरा थपिएको छ, बडी बिल्डिङले पनि नेपाल र नेपालीलाई बडी बिल्डरले पनि विश्वभरि चिनाउन सफल भएको छ। मेरो साथमा हुनुहुन्छ विश्व शारीरिक सुगठन प्रतियोगितामा रजत पदक जित्नुहुने एकदमै अहिलेका हटकेक भनौँ, चर्चित भनौँ, एकदमै देशलाई चिनाउन सफल व्यक्तित्व रजनी श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद,
सबभन्दा पहिला यहाँलाई धेरै धेरै बधाई छ। हामी र हाम्रो देशको नाम फेरि पनि उच्च राख्न सफल हुनुभएको छ, धेरै धेरै बधाई छ।
Thank you so much.
नेपालले फेरि एउटा नयाँ एचिभ गरेको छ होइन, खेलकुदको क्षेत्रमा, बडी बिल्डिङको क्षेत्रमा एउटा नयाँ उत्साहित भएर लाग्नुभयो, जितेर आउनुभयो, कस्तो लागिरहेछ यहाँलाई?
एकदमै खुसी लागिरहेछ। सबैभन्दा सुरुमा त मलाई यो जति पनि माया गरिराख्नु भएको छ पब्लिकहरू होइन, छरछिमेकी इष्टमित्र सबैजना हजुरहरूले यसरी माया गरेर बोलाइदिनु भयो, एकदमै खुसी लागिरहेछ, एकदम प्राउड फिल गरिरहेछु।
कहिले सोच्नु भएको थियो कुनै दिन रजनी श्रेष्ठ बडी बिल्डर बन्छ, देशमा मात्र होइन विदेशमा जान्छ, विदेशकोमा गएर नेपालको झन्डा बोकेर एउटा चाहिँ पदक ल्याउन सफल हुन्छ, देश र जनताको नाम उच्च राख्न सफल हुनेछ, कहिले तपाईँले सोच्नु भएको थियो?
त्यो त मैले सपनामा पनि सोचेको थिइनँ। हजुर, यो म बडी बिल्डिङ नै बन्छु होइन, बडी बिल्डर नै बन्छु, यो फिल्डमा आउँछु, बडी बिल्डर या फिटनेसमा आउँछु भनेर मैले त कुनै सपनामा पनि सोचेको थिइनँ।
थिएन है।
हजुर,
सपनामा नसोचेको कुरा विपनामा पुरा हुँदा चाहिँ नि कस्तो लाग्दो रहेछ?
त्यो यो नयाँ जीवन पाएको जसरी म होइन यो फिल्डमा चाहिँ अब जसरी आउँदाखेरि चाहिँ अब कोही के भनौँ, मैले चाहिँ नयाँ जीवन पाएँ,
अहिले त एकदमै खुसी हुनुहुन्छ होला।
एकदमै खुसी छु।
यो अहिले जुन हामीले पदक हासिल गऱ्यौँ, रजत पदक हासिल गऱ्यौँ होइन, तपाईँको लाइफमा योभन्दा अझ धेरै सोच्नु भएको थियो अथवा सोचेको भन्दा बढी सफलता पाउनुभयो?
सोच्नु त मैले अब यसको लागि मैले 6 महिना चाहिँ यही गेमकै लागि प्रिपेयर गरेको थिएँ, जुन वर्ल्ड च्याम्पियनसिपको लागि।
आहा आहा आहा
तर त्योभन्दा पनि अगाडि 2023मा चाहिँ मैले जुन कोरियामा हुनु लागेको थियो त्यसको लागि चाहिँ मैले वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ एकदमै मेहनत गरेको थिएँ।
ओके ओके
अनि तर त्यसमा चाहिँ हाम्रो नेपाललाई भिजा दिएन, भिजा लागेन।
आहा लागेन।
अनि त्यसपछि फेरि पनि मैले हार मानिनँ र नेक्स्ट टाइम चाहिँ अझ गर्छु भनेर एकदम लागिराखेँ र सोचेको थिएँ म आफ्नो देशलाई एउटा गोल्ड लिएर आउँछु, आफ्नो देशको नाम फरफराउँछु, आफ्नो देशको धुन बजाउँछु। त्यो चाहिँ अब भएन होइन, जे भए पनि मैले आफ्नो देशको लागि एउटा मेडल ल्याएँ, त्यो चाहिँ म आफूलाई सन्तुष्टि छु।
मैले अघि सुरुमा पनि भने रजनीजी, नर्मली हामीले महिलाहरूको हुन त बडीको बारेमा धेरै कुरा गर्नु हुँदैन, यस्तो उस्तो भन्नु हुँदैन, हामीले सुन्छौँ होइन, बडी सेमिङ के के आरोप लाग्न थालेको छ होइन।
हजुर।
हामीले चाहिँ के भन्छौँ भने महिलाहरू भनेको मनको नरम हुन्छ, उहाँहरू हेर्दाखेरि पनि नरमै हुनुपर्छ, लचकता हुनुपर्छ होइन, हाम्रो इमेजिनै त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
अब अहिले जुन रूपमा मैले तपाईँलाई देखिरहेको छु एकदमै ज्यान पनि हुन्छ नि, हेर्दै अर्कै छ क्या होइन। फरकपनामा जानुको कारण चाहिँ के थियो?
यस्तो हो, अब सुरुदेखि कुरा गर्दाखेरि चाहिँ अब यो फरकपनामा म आउनुको कारण चाहिँ मेन भनेको म बिरामीको कारण।
ओके, बिरामी भयो, ओके
हजुर, किनभने म चाहिँ अब जे होस् डिप्रेसनमा गइसकेको थिएँ। अब मेरो चाहिँ लास्ट स्टेप आइसक्यो।
मा थियो, ओके
अब मैले मेरो फ्यामिली सबै, मेरो छोरा सबैलाई छोडेर जानुपर्छ भन्ने जुन त्यो ठाउँ पनि आइसकेको थियो।
आइसकेको,
हजुर, हामी रात दिन नसुती नसुतिकन बसेको, अब के गर्ने, के हुन्छ होला, त्यो स्थितिमा आइसकेको थियो।
अब के गर्ने होला? आहा,
तर जब म जिम जोइन गरेँ, फिटनेसमा आएँ होइन, त्यहाँदेखि मेरो जीवनै चेन्ज भयो क्या, नयाँ जीवन मैले पाएँ होइन। त्यसपछि मैले चाहिँ यो फिल्डलाई मैले अब मेरो नयाँ जीवन पाएँ भने म यसमै लागि पर्छु भन्ने भयो।
रहर चाहिँ थिएन पहिला बडी बिल्डर बन्छु अथवा यसो गर्छु भन्ने तपाईँको सोचाइ चाहिँ कहिले पनि आएन?
मलाई त यो बडी बिल्डिङ एउटा खेल हो या फिटनेस यस्तो पनि हुन्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा पनि थिएन।
यदि त्यो रोग नलागेको भए चाहिँ रजनी श्रेष्ठलाई अहिले हामीले यो रूपमा पाउने थिएन।
हजुर हजुर, र म पनि हुन्छु हुँदिनँ थिएँ त्यो पनि थाहा छैन, किनभने फिटनेसले मलाई नयाँ जीवन दिएको छ होइन। किनभने डक्टरले मलाई जति पनि मैले डक्टरहरू इन्डियामा चेकअप गरिनँ कि नेपालको प्रायः सबै डक्टरलाई चेकअप गर्दाखेरि पनि मलाई चाहिँ क्यान्सरकै शङ्का गर्नुभएको थियो होइन।
क्यान्सरै भन्ने खालको कुरा पनि अहिले सामाजिक सञ्जालतिर देखियो। यहाँलाई क्यान्सरै भएको थियो अथवा क्यान्सरको शङ्का मात्रै गरिएको थियो?
मलाई चाहिँ यो मेरो घाँटीमा धेरै नै गाँठो, अब यहाँ छाम्दाखेरि हजुरले 25-30 वटा भन्दा धेरै गाँठो थियो क्या, यत्तिकै धेरै गाँठो भित्र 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 भित्र, यसरी म मुभ गर्नु सक्दिनँ थिएँ, यसरी टाउको हल्लाउनु सक्दिनँ थिएँ, यत्तिकै स्ट्रेट बसिराख्नु पर्थ्यो।
ओके, ओके, हजुर हजुर,
त्यही कारणले गर्दाखेरि मैले कपाल काटेको काटी काटेको गरेर बाँध्नु पनि मिल्दैन थियो, एकदम पेन हुन्थ्यो।
ए ओके,
अनि त्यसपछि डक्टरले चाहिँ मलाई इन्डियामा गएँ, क्यान्सरकै शङ्का गर्नुभयो। नेपालमा पनि प्रायः जुनै डक्टरले पनि क्यान्सरै शङ्का गर्नुभयो, किनभने मलाई
क्यान्सरकै गाँठा आउनु, पेन हुनु, त्यो चाहिँ क्यान्सर
हजुर। अनि त्यसपछि पनि मलाई दबाई दिनुहुन्थ्यो, हप्ता दिन खाउन्जेलसम्म अलिकति निको भएको जस्तो भएको हुने, फेरि जस्तोको त्यस्तै।
रिलिफ हुने। ओके,
अनि एकचोटि चाहिँ मलाई यहाँनिर डक्टर मिरा हुनुहुन्छ, उहाँसँग डक्टर तोरण केसी, उहाँ सबैसँग मैले चेकअप गराएँ।
ओके,
अनि डक्टर मिराले सिस्टरले चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको चाहिँ यो जुन गाँठो छ त्यसलाई निकालेर बायोप्सी गर्नुपर्छ भन्नुभयो।
बायोप्सी,
अनि त्यो दिन हामी जाँदाखेरि अलिकति ढिलो पुग्यौँ।
ओके,
अनि हामी घरमा आयौँ, अब यस्तो भइसकेको छ, रातभरि सुतिनौँ होइन।
दुईजना मेरो हस्बेन्ड म त्यत्तिकै बसिरहेँ। र अनि डक्टरले यस्तो भन्नुभयो, म अब लास्ट स्टेप रहेछ, अब के होला भनेर हामी रातभरि सुतेनौँ, रोइरह्यौँ।
ओके,
अनि मेरो हस्बेन्डले के भन्नुभयो भने, जुनै पनि डक्टरले के भन्नुहुन्छ भने बिरामी भयो भने फिटनेसमा जाऊ, तिमी जगिङ गर, वकिङ गर, जे गर, फिटनेसले एकदमै राम्रो हुन्छ, तिमी पनि एकचोटि जिम जोइन गर्छौ कि भन्नुभयो।
जाऊ, ओके, हुनसक्छ, ट्राई गर्ने हो कि? ओके,
अनि हामी त्यो दिन भोलिपल्ट डक्टरकोमा नगइकन जिम गयौँ, किनभने म 1 वर्ष 2 वर्ष धेरै भइसकेको थियो क्या, यो 1-2 वर्ष नै भइसकेको थियो।
ओके, हजुर हजुर,
अनि हामी जिम गयौँ। जिममा हामीले मित्र पार्कमा हाम्रो अन्जन शाही दाईलाई भेट्यौँ होइन।
ओके,
उहाँले भन्नुभयो, मैले चाहिँ उहाँलाई चाहिँ मेरो कुरा बताइनँ, यस्तो यस्तो मलाई प्रब्लम छ, होइन म जिम गर्नु आएको मात्रै भने।
मलाई रहर मात्रै छ भन्दै भन्नुभयो, अरू केही पनि भन्नु भएन।
हजुर, मैले केही पनि भनिनँ।
ओके, हजुर हजुर,
अनि किनभने म त्यति खासै बोल्नु सक्दिनँ थिएँ, गाह्रो भइरहेको थियो।
ओके,
अनि ठिकै छ भन्नुभयो। अनि उहाँले मजाले सिकाउँदै जानुभयो बिस्तारै बिस्तारै, 1 महिना 2 महिना 3 महिना हुँदै गएपछि त मेरो गाँठोहरू छाम्दाखेरि हराउँदै गयो, एकदम सानो सानो हुँदै गयो।
ओके, वाउ,
म त मजाले मुभ गर्नु थालेँ हो, म त छक्क परेँ होइन। अनि बिस्तारै बिस्तारै 3 महिना 4 महिनाको त म त छँदै छैन एकदमै। अनि मलाई सोचेँ कि मलाई चाहिँ गडले चाहिँ सिग्नल दियो होला, यतातिर टर्न गरिदिएको होला, त्यो फिल भयो।
ओके, ओके, हजुर,
र अनि
त्यसपछि यता चाहिँ जिम गर्न थालेपछि होइन, तपाईँले डक्टरलाई ट्रिटमेन्टको लागि फर्दर जानुभयो कि जानु भएन?
हजुर म बिल्कुलै गइनँ, किनभने म 1-2 वर्ष नै गएँ, जाँदा जाँदा थाकिसकेको थिएँ नि त। हजुर, अनि त्यसपछि म जाँदै गइनँ, अहिलेसम्म गएको छुइनँ।
कहिले देखाउनु भएन त्यसपछि? अहिलेसम्म जानु भएको छैन।
मलाई अहिलेसम्म
भनेपछि अहिले रजनी श्रेष्ठ न क्यान्सर छ न केही छ, यो रूपमा हामीले पाइरहेको छ भने त भगवान्को आशीर्वादै हो होइन?
हजुर एकदमै भगवान्ले नै सिग्नल दियो।
जिम गएर घट्दै गएपछि तर पनि मान्छेमा शङ्का उपशङ्का त हुन्छ नि, किनभने धेरै डक्टरले क्यान्सरको शङ्का गरिसकेको, तर पनि बा के हो त भन्ने हिसाबले तपाईँ जाउँ जस्तो लागि लागेन पछि?
हजुर गइनँ, अब 10 वर्ष भइसक्यो म गएको छुइनँ।
अहिले पनि जाउँ जस्तो लाग्दैन।
10 वर्ष भइसक्यो।
त्यो टर्निङ पोइन्ट मान्ने अब त्यसलाई, जब तपाईँको श्रीमानले ठिकै छ होइन, सबैभन्दा दुःखको कुरो सेयर गर्ने श्रीमान श्रीमती त हो नि होइन, उहाँले पनि जे होला त होइन, अब हाम्रो भाग्यमा जे छ त्यही गरौँला भनेर एकचोटि जाउँ न त जिम भनेर जाउँ होइन, भनेपछि श्रीमानकै कारणले गर्दा आज तपाईँलाई मैले यो रूपमा पाइरहेको छु।
हजुर हो म हजुर
अहिले के भन्नुहुन्छ श्रीमानले चाहिँ अब तपाईँलाई देख्नुहुन्छ होला होइन, उहाँको भनाइ के छ त अब?
हजुर कुनै पनि पुरुष अघि बढ्नुमा महिलाको हात हुन्छ भने जस्तै मेरो चाहिँ महिला अगाडि बढ्नुमा चाहिँ पुरुषको एकदमै ठुलो हात छ।
एकदम
जसरी मलाई मेरो हस्बेन्डले सपोर्ट गरेर मलाई मात्रै होइन, जुनै पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ घर परिवारबाट यसरी उहाँले रुझाउनु सक्नुभयो भने होइन, उहाँलाई चाहिँ अवश्य पनि आफ्नो गन्तव्यसम्म पुग्नु चाहिँ सजिलो हुन्छ।
रजनीजी, जिम गर्नु र बडी बिल्डिङमै लाग्नु भनेको फरक कुरा हो होइन।
एकदमै फरक।
जिम गर्दाखेरि शारीरिक रूपमा म त्यो बेला अस्वस्थ थिएँ, त्यो अस्वस्थतालाई अलिकति स्वस्थ हुन्छ कि भन्ने हिसाबले पनि गर्नुभयो होला होइन, त्यो त अलिकति के चेन्ज होला, रिलिफ होला भनेर गर्नुभयो।
हजुर।
तर तपाईँलाई कति बेला चाहिँ फिल भयो अब मैले जिम गरिरहेको छु भने म बडी बिल्डरै बन्छु अथवा मलाई यसलाई चाहिँ म करियर बनाउँछु भनेर चाहिँ कसरी सोच्नुभयो तपाईँले?
यो चाहिँ कस्तो भयो भने मैले जुन एक्सर्साइज गर्दै जाँदाखेरि चाहिँ 8 महिना भइसकेको थियो होइन।
हजुर हजुर,
8 महिना भइसकेपछि चाहिँ त्यहाँनिर हाम्रो अन्जन साई दाई र मेरो हस्बेन्डलाई चाहिँ थाहा भइसकेको रहेछ कि mister Kathmandu, second mister Kathmandu चाहिँ हुनु लागेको छ है भनेर थाहा पाउनु भएको रहेछ।
ओके, आहा
अनि उहाँले चाहिँ के भन्नुभयो भने रजनी, मिस्टर काठमाडौँ हुनु लागेको छ, सेकेन्ड मिस्टर काठमाडौँ, तिमी स्टेजमा गएर यसो अनुभव लिन्छौ कि भन्नुभयो होइन।
भन्नुभयो श्रीमानले,
हजुर, मेरो श्रीमान र अन्जन साईजी दाइले।
अन्जनजीले, ओके, आहा। अनि
अनि त्यसपछि अनि मलाई पनि एकदम इन्ट्रेस्ट भयो नि त, ठिकै छ स्टेजमा
त्यति बेलासम्म तपाईँको बडी यो खालको आइसकेको थियो, यो सेपमा आइसकेको थियो अथवा नर्मल नै थियो?
होइन, म गड गिफ्ट होला, मलाई गडले सिग्नल दिएको होला, त्यतिखेर मेरो बडीको स्ट्रक्चर चेन्ज भएको देखेर नै उहाँहरूले चाहिँ कुरा गर्नुभयो कि हजुर जान्छु कि भनेर।
चेन्ज भएको थियो। ए ओके, अह अह अह,
अनि मैले एकदम म त झन् एक्साइटेड भएँ क्या, ओहो म पनि अब के अरे स्टेजमा जानु पाएँ होइन, जे होस् के गर्नु पाएँ भनेर एकदम खुसी भएँ क्या।
ओके,
अनि त्यसपछि अनि हुन्छ त्यसबाट तयारी गर, अब 1-1.5 महिना मात्रै बाँकी छ भन्नुभयो दाइले। अनि ल
उहाँको लक्ष्य भनेको स्टेजमा गएर देखियोस् भन्ने मात्रै थियो, दुईजनाको सपना चाहिँ त्यो थियो।
हजुर हजुर, अनुभव लियो भन्नुभयो हो हजुर।
अनि लियो भन्ने, त्यसपछि तपाईँ जानुभयो।
अनि मलाई चाहिँ अनि अन्जन साई दाईको चाहिँ दाईले चाहिँ साजन दाईले चाहिँ के भन्नुभयो भने उहाँ 101 आउँछ, तिमी त के हो त्यहाँनिर, तिमी त त्यहीँ हराउँछौ, लाज हुन्छ, अप्ठ्यारो हुन्छ।
साजनजीले त्यसो भन्नुभएको, म चिन्छु साजनजीलाई, म चिन्छु फेरि।
हजुर ए हो। अनि भन्नुभयो होइन दाइले। अनि म रुएँ क्या, घरमा आएर एकदमै रुएँ। अनि मेरो हस्बेन्डले के भन्नुभयो भने साजन दाइलाई, रजनी त एकदमै रोयो होइन, के गर्ने भन्नुभयो। अनि एकछिन के अरे अनुभवको लागि हो भने पठाइदेऊ न त भन्नुभयो फेरि दाइले होइन। अनि त्यसपछि म अझ त्यो इखले पनि अझ मेहनत, दाइले मलाई यस्तो भन्नुभएको छ, म अझ गरेर देखाउँछु भन्ने भयो नि त मलाई।
मेहनत गरेर। ओके
अनि मैले त 2 महिनाको टाइममा यति मेहनत गरेँ, यति मेहनत गरेँ, अनि स्टेजमा गएँ। अनि हामी जम्मा 11जना लेडिज थियौँ त्यतिखेर 2017मा, हजुर 11जना लेडिज थियौँ।
ओके, 17मा अनि
अनि जस त्यतिखेर मलाई भगवान्ले नै जस त्यतिखेर नै म फर्स्ट।
फर्स्ट नै हुनुभएको।
हजुर।
त्यसपछि उहाँहरूको प्रतिक्रिया के थियो? साजनजी, अन्जनजी अनि श्रीमान?
अनि साजन दाइले मलाई के भन्नुभयो भने तिमीले अझ राम्रो बेटर गर्छौ भनेर मैले तिमीलाई मोटिभेट गराउनुको लागि तिमीलाई अझ भित्रबाट रिस जब तिमीसँग आउँदैन तबसम्म तिमीले के गर्नु सक्दैनौ भनेर मैले त्यो भनेको भन्नुभयो क्या।
ओके, आउ। अब उहाँले वास्तवमा तपाईँलाई इन्करेज गर्नलाई भन्नुभएको थियो अथवा सक्दैन भन्नुभएको थियो आफ्नो ठाउँमा छ, तर पछि उहाँले त्यो किसिमले अझ तपाईँलाई इन्करेज गर्नुभयो।
हजुर, तर एकदमै मलाई चाहिँ बहिनी जस्तो मान्नुहुन्छ र मलाई लाग्छ उहाँले चाहिँ मलाई चाहिँ अझ गर्छ भनेर चाहिँ भन्नुभएको जस्तो लाग्यो कि।
एकदम राम्रो कुरा होइन। अब थुप्रै यो बडी बिल्डिङमा चाहिँ तपाईँ लाग्नुभयो, बडी बिल्डरको पार्टिसिपेट हुनुभएको छ होइन। अहिलेसम्म यहाँले जित्नुभएको एचिभमेन्टहरू अहिले भन्नु मिल्छ? त्यसपछि कहाँ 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 भाग लिनुभयो, विनर, त्यो पनि सुनौँ न आज।
त्यसपछि मैले 2017मा गेम खेलेँ। अनि 18मा मैले खेलिनँ, किनभने मैले फेरि युट्युबहरू सर्च गर्नु थालेँ, ओहो यति जिउले मात्रै हुँदैन रहेछ।
सुरुवात भयो। ओके, अच्छा, हुँदैन रहेछ।
अनि म एक वर्ष अझ ग्याप गर्छु। हाम्रो चाहिँ जति लङ टाइम भयो त्यति नै हाम्रो मसल मासहरू एकदमै बढ्ने हो नि त होइन, अझ लिन रिप हुँदै जाने हो। त्यसपछि मैले एक वर्ष ग्याप गरेँ। अनि 2019मा एकैचोटि म आएँ। 2019मा मैले नेपालमा नेसनल गेम त्यतिखेर के खेलेँ भने मिस्टर हिमालय खेलेँ। मिस्टर हिमालयमा पनि मैले गोल्ड विनर भएँ।
विनर भयो, बाफरे।
अनि त्यसपछि 2019मै मैले साउथ एसियन नेपालमै हुँदैछ अरे भनेर सुनेँ।
ओके,
अनि त्यतिखेर पनि मैले पार्टिसिपेट गरेँ। त्यतिखेर चाहिँ कस्तो भइसकेको थियो भने मेरो बडी चाहिँ फिजिकबाट पनि ज्याक भइसकेको रहेछ क्या, बडी बिल्डिङतिर गइसकेको रहेछ।
गइसकेको रहेछ। ओके, थाहा भएन।
मलाई चाहिँ थाहा भएन होइन, अब हाम्रो नेपाल त हो, केही त थाहा हुँदैन।
आहा आहा
अनि मैले फिजिकमै पार्टिसिपेट गरेँ।
आहा,
अनि मलाई त्यहाँनिर बाहिरबाट जुन आउनुभएको थियो उहाँहरूले चाहिँ त पल्चन, उहाँ चाहिँ हाम्रो यो फादर भन्छ बडी बिल्डिङको, उहाँले चाहिँ के भन्नुभयो भने मेरो बडी चाहिँ फिजिक नभएर बडी बिल्डिङतिर गइसकेको छ हो छ
ओके, गइसकेको छ। ओके, त्यति बेला तपाईँलाई त्यो फिजिकबाट बडी बिल्डिङ, फिजिक भनेको त नर्मली फिमेलहरूकै सेप मात्रै त्यो हो होइन, त्यसलाई प्रायोरिटी।
फिजिक। अनि टक्क
जब त्यो फिजिकबाट बडी बिल्डिङतिर गइसक्यो तपाईँको बडी भन्दाखेरि चाहिँ होइन, यहाँलाई दुःख लाग्यो अथवा झन् खुसी लाग्यो?
मलाई त झन् रमाइलो लाग्यो, ओहो मैले यति मिहिनेत गरिसकेको रहेछु भन्ने भयो।
ओके, अह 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 अह
अनि त्यसपछि मैले त्यही 2019मै फेरि इन्डोनेसियामा भएको जुन एसियन गेममा त्यसमा मैले पार्टिसिपेट गर्नु पाएँ होइन।
अह अह
नेपालबाट मैले मात्रै प्रेजेन्ट गरेको थिएँ।
ओके
मलाई चाहिँ दिनेश राजभण्डारी दाई कालीमाटीबाट डिभाइन फिजिकल फिटनेसबाट मा हुनुहुन्छ उहाँ, उहाँले लिएर जानुभयो, दिनेश दाईले लिएर जानुभयो।
ओके, अह पठाउनु भयो। ओके, अह अह, त्यहाँ पनि
अनि त्यतिखेर चाहिँ मैले बडी बिल्डिङमा 55 केजी तौल समूहमा पार्टिसिपेट गरेको थिएँ।
गरेको थिएँ,
अनि मलाई चाहिँ कस्तो थियो भने अब नेपालमा त्यस्तो बडी बिल्डिङमा कसरी पोजिङ गर्ने के हुन्छ मलाई त्यति खासै आइडिया थिएन हजुर।
आइडिया थिएन।
र पनि हामी गयौँ।
ओके, अह,
अनि त्यसपछि त्यहाँनिर जति पनि पार्टिसिपेट गर्नु आउनुभएको थियो थाइल्यान्डबाट त्यति नै धेरै आउनुभएको थियो, 25-30 जना। इन्डोनेसिया त्यहाँनिर के अरे इन्डियाबाट त झन् 40-50 जना आउनुभएको थियो।
आउनुभयो। हामी नेपालबाट कतिजना गएको थियौँ?
म मात्रै
म मात्रै, बाफ्रे। आहा आहा
अनि गएको थिएँ। अनि त्यसरी नै भियतनामबाट त्यति नै आउनुभएको थियो होइन।
आहा।
अनि मलाई त्यहाँनिर अब हामीले गेमभन्दा अगाडि त्यहाँनिर एक्सर्साइज चाहिँ गरिराख्नुपर्ने हुन्छ नि त। जब म जिम जान्थेँ सबैजनाले मलाई यस्तरी हेर्थ्यो क्या, अनि त्यहाँनिर कुरा गर्थ्यो, नेपालबाट आएको छ त्यो पनि एकजना, त्यो पनि केटी भनेर यस्तो डोमिनेट गरेर कुरा गर्थ्यो होइन।
डोमिनेट।
अनि मलाई चाहिँ ठिक छ भन्दै गर्नु भन्थेँ, अनि हेरौँला भन्थेँ होइन।
ओके, हजुर हजुर,
अनि गएर अनि स्टेजमा गएँ, अनि मलाई त्यति खासै पोजिङ गर्नु आउँदैन थियो होइन।
आउँदैन थियो। ओके,
अब जसरी हाम्रो 1 मिनटको म्युजिक राउन्ड हुन्छ त्यो मलाई त राम्ररी आउँदैन थियो, जस्तो तस्तो देखाइदिएँ, जसमा सेकेन्ड भएँ आफ्नो वेट क्याटेगोरीमा होइन।
सेकेन्ड हामीलाई खुसीको कुरा थियो।
अनि त्यसपछि मैले 30+ एजमा पनि पार्टिसिपेट गरेको थिएँ होइन बडी बिल्डिङमा।
आहा आहा,
त्यसमा चाहिँ मैले ब्रोन्ज पाएँ।
बा,
एकैचोटि मैले दुई दुईवटा मेडल लिएर आएँ।
अहिले यस्तो लाग्दैन वास्तवमा म यो बडी बिल्डर हुनका लागि जन्मिएको रहेछु अथवा भगवान्ले मलाई यो यसरी नै यतिकै लागि पठाएको रहेछ भनेर फिल हुन्छ?
मैले हजुरलाई होइन, मैले हजुरलाई अघि पनि भनेँ नि त, मलाई यो बिमारी हुनुको लागि, रोग लाग्नुको लागि चाहिँ एउटा सिग्नल दिएको जस्तो लागेको थियो भने नि हजुरलाई, अनि त्यही सिग्नल जस्तो लागेको थियो क्या मलाई नि।
अह आहा आहा आहा। ओके, अब यता श्रीमानको त सपोर्ट भइहाल्यो होइन।
हजुर
अब श्रीमानको फ्यामिली आफ्नै हुनुहुन्छ, सासु ससुरा हुनुहुन्थ्यो होला, अरू फ्यामिली प्लस आफ्नो घरको बाबा मम्मीले चाहिँ कस्तो खालको सपोर्ट गर्नुभयो यता जिम जाँदाखेरि, बडी बिल्डिङतर्फ लाग्दाखेरि चाहिँ उहाँहरूको सपोर्ट थियो अथवा होइन छोरी यो भएन, कतिको त सोचाइ त्यो हुन्छ नि त होइन?
हजुर।
जस्तो मैले अहिले पनि त तपाईँलाई देख्दाखेरि मेरो सोचाइ एउटा होला, फरक रूपमा देखिरहेको छु, उहाँहरूको सोचाइ चाहिँ के थियो?
उहाँहरूले पनि कस्तो गेम रोजेको होला, के होला होइन। अब टु पिसमा उत्रिनु पर्दाखेरि हाम्रो गाउँ छरछिमेकीहरूमा अलिकति
हो नि, अह अह, के भन्ला, कतिको त्यो खालको समाजबाट त्यो खालको भावनाहरू कतिको फेस गर्नु पर्यो?
त्यस्तो भयो।
टु पिसमा जाँदाको कुरा, बडी बिल्डर बन्दाको कुरामा समाजले कुन दृष्टिकोणले हेरे, यहाँलाई राम्रो पोजिटिभली हेरे अथवा नेगेटिभ हेरे पनि छ नि त होइन? आखिर समाज हो, सकारात्मक नकारात्मक दुइटै छ, यहाँलाई के चाहिँ धेरै आयो फिडब्याक?
त्यतिखेर चाहिँ सुरु सुरुमा चाहिँ अब नेपालमा त थाहा थिएन, 2017तिर त त्यतिखेर थाहा थिएन नि त।
थिएन। ओके।
अनि त्यतिखेर चाहिँ अब के होला कस्तो होला अब भन्ने कुरा चाहिँ एकदमै धेरै आयो घर परिवार छरछिमेकीबाट। तर उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै बुझ्दै जानुभयो, ओहो यो पनि एउटा खेल रहेछ भन्ने बुझ्दै जानुभयो। अनि त्यसपछि अहिले एकदमै प्राउड फिल गर्नुहुन्छ।
आज मैले रजनीजीसँग कुरा गरिरहेको छु, मलाई त कति प्राउड फिल लागेको छ, हाम्रो नेपाल र नेपालीको नाम राखेर आउनु भएको छ भनिरहेको छ। तपाईँको फ्यामिलीलाई प्राउड फिल नहुने त कुरै भएन नि, होइन?
अनि 2019मा मैले त्यतिखेर यति धेरै एचिभमेन्ट पाएपछि चाहिँ मलाई राष्ट्रिय खेलकुदबाट चाहिँ त्यो सालको बेस्ट अवार्ड पनि दिनुभएको थियो।
के
अनि त्योबाट पनि नरोकेपछि 2023मा चाहिँ मैले एसियन च्याम्पियनसिपमा गोल्ड पनि ल्याएँ।
ए बाप, सकिएन नि। अब अहिले वर्ल्ड च्याम्पियनमा जानुभयो होइन, यो 50 के यो 55 केजीसम्मको अहिले वर्ल्ड च्याम्पियन जुन मालदिप्समा केही दिन अगाडि भयो, त्यहाँ चाहिँ पार्टिसिपेट हुनुपर्छ भनेर चाहिँ किन सोच्नु भयो?
हजुर
अथवा विगतको सफलताले नै इन्करेज गर्दै ल्यायो अथवा मैले यत्रो एचिभमेन्ट गरिसकेँ भने अब मैले वर्ल्ड च्याम्पियनमा चाहिँ किन नजाने भन्ने सोचाइले चाहिँ पार्टिसिपेट हुनुभयो?
हजुर, हजुरले भन्नुभएको एकदम सही हो।
हजुर,
किनभने मैले अब नेसनल पनि खेलिसकेँ, साउथ एसियन पनि खेलिसकेँ, एसियन पनि खेलिसकेँ।
खेलिसके, आहा,
अब मेरो लास्ट भनेको वर्ल्ड हो, वर्ल्ड।
वर्ल्ड हो, आहा,
अब मलाई चाहिँ पछि गएर मैले वर्ल्ड खेल्नु पाइनँ या मैले वर्ल्डमा गएर एउटा मेडल ल्याएर आफ्नो देशको लागि ल्याउनु सकिनँ भनेर मलाई चाहिँ गिल्टी फिल नहोस् भनेर चाहिँ मैले 2023मै मैले एकदमै प्रयास गरेँ।
ओके,
तर त्यतिखेर अब लास्ट आवरमा भोलि गेम मेरो गेम छ भने आजसम्म मैले भिजा कुरेर बसेँ, पाइएन।
पाइएन,
यति मेरो खर्च भयो, किनभने हजुरले गेममा यति धेरै खर्च छ यसमा होइन, तर केही पनि भएन। अनि त्यसपछि होइन म हरेस खाँदिनँ भनेर फेरि ट्राई गरेँ।
खाँदैन, ट्राई गरेँ, ट्राई गरेपछि अहिले जित्यो होइन।
अहिले
म अलिकति श्रीमानको साइडबाट कुरा गर्छु ल। हुन त यति ठुलो सफलता हासिल गरेको व्यक्तिलाई मैले यो क्वेसन सोध्नु मिल्छ कि मिल्दैन त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
अहिले चाहिँ श्रीमानको भनाइ, श्रीमानको सोचाइ के हुन्छ? नर्मली फेरि पनि उयो होइन, हामीले त महिलाको शरीर, श्रीमती यस्तो होस् उस्तो होस्, सपना, हामीले जसरी तपाईँहरूले सपनाको राजकुमारको कुरा गर्नुहुन्छ, हामीले पनि सपनाको राजकुमारीको कुरा गरिरहेको हुन्छौँ नि होइन। अहिले चाहिँ के भन्नुहुन्छ श्रीमानले, यो फिगरमा हुनुहुन्छ होइन, उहाँको त यस्तो फिगर छैन होला पक्कै पनि, अथवा के अहिले उहाँको सोचाइ के हुन्छ तपाईँप्रति, के भन्नुहुन्छ उहाँले?
यो चाहिँ अब तिम्रो मेहनतले गर्दाखेरि होइन, यो भनेको यो जुन बडी छ यो आज भोलि 1 महिना 2 महिना 1 वर्ष 2 वर्षमा भएको जिउ होइन, 10 वर्षसम्म मेहनत गरेर तपस्या गरेर भएको जिउ हो।
होइन, एकदमै
यति धेरै तिमीले मेहनत गरेको छौ एउटा महिला भएर भनेर उहाँ त अझ प्राउड फिल गर्नुहुन्छ।
जे होस्, मैले त्यो बेला जिम गर भनेर जुन एउटा इन्करेज गरेँ त्यसैको आज सफलता हासिल भयो भनेर प्राउड फिल गर्नुहुन्छ होला।
होइन, उहाँले नगर्नु भएको भए, उहाँले सपोर्ट नगर्नु भएको भए होइन, म सायद यो ठाउँमा पुग्दिनँ थिएँ।
अलिक स्ट्रगलको कुरा गरौँ न, त्यो बिचमा पनि त धेरै स्ट्रगल त गर्नु पर्यो होला नि त होइन? एउटा रोग विरुद्ध लड्दा लड्दै टर्निङ पोइन्ट भएको मान्छे, तर त्यो बिचमा बडी बिल्डिङ गर्दै गर्दा, जिम गर्दै गर्दा कतिसम्म स्ट्रगल गर्नु पर्यो रजनीजी तपाईँले?
एकदमै
सुनौँ न, यो सफलता हासिल गरिसकेपछि त्यो स्ट्रगलको कुरा सुन्नु पनि मजा हुन्छ कि, ताकि अबको पुस्ताले पनि अबको व्यक्तिहरूलाई पनि इन्सपायर होस् त होइन?
अब
ओके,
एकदमै गाह्रो भयो होइन। अब घर परिवारमा पनि हेर्नुपर्ने, यता पसल पनि हेर्नुपर्ने, अनि यता आफूले आफ्नो जिम एक्सर्साइज वर्कआउटमा पनि टाइम दिनुपर्ने भयो होइन।
हेर्नु पर्यो। ओके
अब कस्तो हुन्छ भने अब यो मैले बडी बिल्डिङमा गेम खेल्छु नै भनेर सोच्यो भने हामीले 3-4 महिना अगाडि नै हाम्रो सबै काम छोड्नुपर्ने हुन्छ।
ओके,
अब मेरो अब यहाँनिर व्यापार छ, व्यवसाय छ, या मेरो कुनै बिजनेस छ, मेरो फ्यामिलीहरूलाई पनि मैले टाइम दिनु सक्दिनँ। तर त्यो टाइम चाहिँ अब हजुरहरूले अब निकाल्न सक्नुहुन्छ भने होइन, अवश्य अगाडि बढ्न सक्नुहुन्छ।
कतिसम्म दुःख गर्नु पर्यो यहाँले चाहिँ त्यो बिचको फेजमा
एकदमै, किनभने
भन्नु मिल्छ कतिसम्म दुःख?
त्यो त भनेर साध्यै हुँदैन नि यति।
एक दुईवटा कुरा ताकि सम्झन लायक दुःख। कतिपय व्यक्तिले एकदमै सुख पाइसकेपछि दुःखलाई भुल्न चाहन्छन्, तर त्यो दुःख सम्झिँदाको मजा पनि एउटा हुन्छ नि त होइन? सुनौँ न आज।
त्यो त एकदमै दुःख त अब यो फिल्डमा पनि धेरै छ।
धेरै छ
एक त म यहाँको होइन, काठमाडौँको होइन, म मोरङको हो।
होइन, विराटनगरको मोरङको
अनि त्यसपछि पनि यहाँनिर हामी डेरामा बस्छौँ होइन।
बस्छौँ, ओके,
अनि यहाँनिर छोरालाई डक्टर पढाइरहेको छौँ, जसोतसो पढाइरहेको छौँ।
पढाइराखेको छौँ,
त्यसमा पनि अब एउटा सानो बिजनेसबाट मेरो सप्लिमेन्ट स्टोर, आर सप्लिमेन्ट स्टोर छ कमल पोखरीमा, त्यहीबाट नै अब हामीले जसोतसो गरिरहेको छौँ।
छ,
कोही कोही बेला चाहिँ अब यस्तो हुन्छ भने खानेकुरा, यसमा चाहिँ धेरै भनेको खानेकुराहरू हामीले म्यानेज गर्नु सक्नु पर्यो। दिनमा 1-1 केजी चिकन खानु पर्यो, अन्डा 1 क्यारेट अन्डा खानु पर्यो।
बाफ्रे,
त्यसरी नै अनुसार हामीले सप्लिमेन्टहरूलाई पनि मिलाएर जानुपर्ने हुन्छ होइन। कोही कोही बेला चाहिँ गाह्रो चाहिँ हुन्थ्यो होइन, अब किनभने सबै
हुन्थ्यो। फाइनेन्सियली अभाव भयो होला कतिपय अवस्थामा सपोर्टिङको अभाव पनि भयो होला।
एकदमै। अनि अब योभन्दा अगाडि मैले 23मा जुनमा उयसमा कोरियामा गेम हुन आँटेको थियो वर्ल्ड च्याम्पियनसिप, त्यसको लागि पनि मैले एकदमै स्ट्रगल गरेँ होइन। अब यता मेरो छोराको फी तिर्ने कि घर भाडा तिर्ने कि, त्यसमा पनि अलिकति प्रब्लम नै आयो। अनि योपालि पनि अब कस्तो थियो भने आफ्नै लगानीमा आफ्नै पैसामा प्लेन टिकट पनि आफ्नै, प्लेन टिकट पनि हजुरको योपालि त 1,60,000 थियो होइन, आफ्नै लगानीमा।
आफ्नै थियो, ओके, आफ्नै लगानी
अनि त्यहाँनिर $800 तिर्नु पर्यो जुन हामीले रजिस्टर गर्नुको लागि।
रजिस्टरको लागि, ओके,
अनि त्यसपछि हामीले श्रीलङ्कामा जुन हाम्रो ट्रान्जिट टाइम थियो त्यहाँनिर हामीले होटेल लिनु पर्यो होइन। अनि त्यसको लागि चाहिँ मैले योभन्दा अगाडि चाहिँ यहाँ जानुभन्दा अगाडि मैले सबैलाई जान्छु जान्छु त भनेको थिएँ होइन।
म नि,
अनि त्यसपछि मैले एउटा सानो भिडियो बनाएर म जानु सक्दिनँ भनेर मैले पोस्ट गरेँ। अनि त्यसपछि मलाई सबैजनाले के भन्नुभयो भने म्यासेज आयो, फोन आयो, तपाईँले यति धेरै दुःख गरिसक्नु भएको छ, लास्ट आवरमा चाहिँ किन छोड्न आँट्नुभयो भन्नुभयो होइन।
ओके,
अनि अब कसरी भन्नु कि मेरो फाइनेन्स प्रब्लम छ।
छैन, फाइनेन्सियली विक भएँ, त्यही भएर कसरी भन्न सक्नु भएन। अनि
अनि त्यसपछि अब होइन, अनि त्यसपछि सबैले यहाँनिर डिभाइन फिजिकल फिटनेसमा चाहिँ रुजेश साई दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई ट्रेन गराउनुहुन्थ्यो।
ओके,
अनि मैले उहाँलाई चाहिँ फोन गरेर भने, दाई म जानु सक्दिनँ। उहाँले भन्नुभयो किन यत्रो पिक आवरमा चाहिँ अब सकिन आँट्यो, यत्रो मिहिनेत गरिसक्यो, किन जानु सक्दैन भन्नु। अनि मैले त्यतिकै फोन काटिराखेँ। अनि मलाई चित्त बुझेन, रातभरि निन्द्रा लागेन। अनि उहाँलाई भेट्नु गएँ।
ओके,
अनि उहाँले भन्नुभयो, बहिनी यति मेहनत गरिसकेको छु, अब अलिकति मात्रै बाँकी छ, केही हुन्छ कि यताउता गरेर भनेर उहाँले अझ मलाई इन्करेज गराउनु भयो।
इन्करेज गर्नु। ओके।
अनि म घर आएँ, अनि हुन्छ दाइ म जान्छु जसो तसो भने। अनि त्यसपछि घरमा आएँ, उहाँले चाहिँ सबै यताउता खोजेर मलाई रेडी गरिदिनु भयो होइन।
ओके,
किनभने खर्च यसमा धेरै छ, खानेकुरा त्यस्तै होइन, एक एक केजी अन्डा, एक एक केजी चिकन ब्रेस्ट, अन्डा त्यसरी नै खानुपर्छ।
धेरै छ। चिकन खानु पर्यो।
अनि त्यसरी खर्च पनि धेरै भयो। यसमा त तपाईँको कम्तीमा पनि योपालि त 10-12 लाख नै खर्च भयो।
खर्च। जस्तो अब तपाईँले राष्ट्रको लागि त्यत्रो मेडलहरू ल्याइसकेको मान्छे होइन, नेपाल सरकारले सपोर्ट गर्ने कुनै गरिएन
हजुर, हामी हिजो छोडी अस्तिको दिन फ्राइडे चाहिँ पुगेर आयौँ, राष्ट्रिय खेलकुद परिषदमा पुगेर आयौँ।
परिषदमा?
उहाँले चाहिँ आश्वासन दिनुभएको छ, जे जस्तो हुन्छ हामी गर्छौँ भन्नुभएको छ। अब हेरौँ उहाँले।
यो राष्ट्रिय खेलकुद परिषद खेल अन्तर्गतै पर्यो नि होइन, बडी बिल्डिङ पनि हुन त, किनभने यो त अहिले त
हजुर हजुर, हो हो, यसमा पनि समावेश गरेको छ।
मेडल ल्याउनेहरूलाई त नेपाल सरकारले त दिनै पर्छ नि होइन?
त्योभन्दा अगाडि पनि मैले 2023मा जुन एसियनमा चाहिँ गोल्ड ल्याएको थिएँ, त्यतिखेर पनि उहाँले के भन्नुभएको थियो भने बजेट हेर्नु लगाएको थियो त्यहाँनिर होइन। अनि त्यतिखेर छ बजेट, जुनै पनि मेडल ल्याउनेलाई बजेट छ, गोल्ड ल्याउनेलाई 6 लाख रुपियाँ छ भन्नुभयो। तर त्यो पाएन हामीले।
पाएन,
लास्टमा चाहिँ मैले भन्दा हामीले पहल हजुर गरेको, जति गरेको गर्दा गर्दा जति भन्दाखेरि पनि बल्ल बल्ल 80-90 हजार रुपियाँ चाहिँ दिनुभएको, त्यति चाहिँ।
पहल गर्नु भएन तपाईँहरूले, त्यो पाउनु पर्ने दिनुभयो, बाँकी चाहिँ आएन। अब अहिले त अब वर्ल्ड च्याम्पियनमा जानुभएको छ, मेडल पनि लिएर आइसक्नु भएको छ होइन, त्यो खालको पहल भइरहेको छ कि छैन?
हजुर
नेपाल सरकारले यहाँलाई उयो देखेर बधाई मात्रै दिनुपर्ने अवस्था छ अथवा तपाईँले जुन मेहनत गर्नुभएको छ देशलाई चिनाउने, अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, त्यो चिनाए बापत नेपाल सरकारले पनि केही तपाईँहरूलाई सहयोग गर्दैछ?
हजुर, त्यही मैले भने अस्ति फ्राइडे शुक्रबारको दिन चाहिँ हामी गएको थियौँ।
गएको थिएँ। ओके,
अनि उहाँले चाहिँ के भन्नुभयो भने जस केही हामीबाट गर्ने हामी कोसिस गरिरहेको छौँ चाहिँ भन्नुभएको छ होइन। अब हेरौँ के गर्नुहुन्छ। हाम्रो पनि यहाँनिर दिनेश राज भण्डारी दाई हुनुहुन्छ, जुन बडी बिल्डिङ एसोसिएसनको चाहिँ होइन चेयरम्यान हुनुहुँदैन, उहाँ चाहिँ के अरे उपाध्यक्ष
चेयरम्यान, ओके, उपाध्यक्ष, भाइस चेयरम्यान हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
ओके,
उहाँले चाहिँ एकदमै हाम्रो लागि यति गरिराख्नु भएको छ, त्यो उहाँलाई चाहिँ धन्यवाद दिएर पनि हामी साध्य छैन।
बाफ्रे, त्यति मिहिनेत गर्नुभएको छ।
उहाँ हाम्रो लागि खटेको खटे घुमेको घुमै, हामीलाई पठाउनुलाई पनि उहाँले खटेको खटे हुनुहुन्छ। आउँदाखेरि पनि कसरी हुन्छ उनीहरूलाई हामीले अलिकति सहुलियत गर्न सकिन्छ, नेपाल सरकारबाट अलिकति हामीलाई दिन सकिन्छ, के गर्न सकिन्छ भनेर उहाँ चाहिँ अहिलेसम्म लागि परिराख्नु भएको छ।
वाउ, जो जुन किसिमले दिनेशजीले यो योगदान दिनुभएको छ, विशेष गरेर नेपालको परिप्रेक्ष्यमा यो शारीरिक सुगठन प्रतियोगितामा सहभागी हुनेहरूको लागि पनि एकदमै प्राउड फिल, उहाँलाई स्यालुट गर्नुपर्ने काम नै उहाँले गर्नुभएको छ।
हजुर, आज पनि उहाँले हामीलाई हाम्रो प्रधानमन्त्रीजीसँग भेटाउनुलाई, तर खै के भएर आजको टाइम दिनुभएको थियो, हामीले भेट्नु पाएको छैन।
ओके, मिलेको छैन, भेट त पक्का पनि भइहाल्छ होला, किनभने प्रधानमन्त्रीज्यूले यसरी देशलाई चिनाउने खेलाडीहरूलाई भेटिराख्नु भएको छ, उहाँले बधाई दिइराख्नु भएको छ होइन, पक्कै पनि भेट हुन्छ होला।
हजुर हजुर,
मैले अलिकति फरक कुरा गर्न चाहेँ। अब यहाँलाई मैले युट्युबमा त यहाँको बडी देखेको छु होइन, यहाँ देखाउनु मिल्ने अलिकति हेर्न मन लाग्यो क्या मलाई। बाफ्रे, यो मेहनत है, यति धेरै मेहनत, 10 वर्षको मेहनत,
10 वर्षको तपस्या।
तपस्या। अब के गरौँ जस्तो लाग्छ? अब वर्ल्ड च्याम्पियनमा पनि भाग लिनुभयो होइन, अझै योभन्दा माथि जाउँ जस्तो लाग्छ अथवा के गरौँ जस्तो लाग्छ? अब
त्यो त अब माथि जानुको लागि त अब गेमकै लागि हो चाहिँ गाह्रो छ।
गाह्रो छ।
हजुरलाई मैले अघि पनि भनिसकेँ होइन।
हो नि,
अब आफ्नो बिजनेस हेर्ने, अब यहाँनिर मेरो सबै डेरामा बसिरहेको छु, छोरा पढाइरहेको छु, अब आफ्नो बिजनेसलाई ध्यान दिने, किनभने 3-4 महिना भयो मैले आफ्नो बिजनेसलाई ध्यान दिनु पाएको छैन।
पाएको छैन।
हजुर, अब योपालि चाहिँ
धन्न सपोर्टिङ, एकदमै सपोर्ट गर्ने श्रीमान पाउनु भएको कारणले गर्दा यहाँलाई धेरै।
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ अब अहिले यो स्थानमा पुगिसकेपछि तपाईँले अझै गर्नुपर्छ भन्नुहुन्छ अथवा ठिक छ यो एचिभमेन्ट नै धेरै छ, ठिक छ, अब फ्यामिलीमा पनि त आउनु पऱ्यो नि होइन, त्यो भन्नुहुन्छ के भन्नुहुन्छ
होइन, उहाँले चाहिँ के भन्नुहुन्छ भने तिम्रो खुसी, कसैको खुसी रोक्नु सकिँदैन, किनभने लाइफ भनेको आफ्नो लाइफ हुन्छ, तिमीलाई जस्तो लाइफ खुसी तिमी हुन्छौ तिमी त्यही गर भन्नुहुन्छ
है। अब यो बडी बनाउनुको लागि त गाह्रै हुन्छ नि होइन, हामीले देख्छौँ अरूको मेहनत गरेको देख्छौँ होइन, तपाईँलाई कतिको गाह्रो फिल भयो?
हजुर हजुर।
मैले यो चाहिँ बडी अब जिम गर्दाको कुरा मैले अरू फाइनेन्स धेरै कुराहरू यहाँले सेयर गरिदिनु भएन, यो बडीलाई यो साइजसम्म ल्याउँदाखेरिको गाह्रोपना सजिलोपना, सबभन्दा पहिला त त्यो बडीलाई नै ल्याउनु पर्यो, महिलाको बडीलाई पुरुषको बडी जस्तो बनाउनु पर्यो, कतिको गाह्रो भयो?
पुरुष जस्तो बडी बनाउनु पर्यो। त्यो त गाह्रो त एकदमै हुन्छ, किनभने एउटा फलाम आइरन, त्यो फलाम उचालेर बडीको स्ट्रक्चर नै चेन्ज गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ एकदमै गाह्रो त गाह्रै हुन्छ।
बनाउनु पर्यो हो त।
तर त्यो
कहिलेकाहीँ बिचमा यस्तो लागेन मैले गर्नु त राम्रै गर्नु खोज्या हो तर साह्रै गाह्रो हुँदो रहेछ भनेर छोडो छोडो लाग्यो लागेन?
हजुर त्यस्तो चाहिँ हुँदैन, किनभने मैले नेक्स्ट इयरदेखि दसैँ तिहार कहिले फ्यामिलीसँग मनाउनु पाएको छुइनँ।
पाइनँ।
त्यो मलाई एकदमै दुःख लाग्छ, किनभने योपालि पनि मैले दसैँ तिहार जिममै बिताएँ, फ्यामिलीलाई टाइमै दिएको छुइनँ होइन।
ओके, टाइम दिन पाइएन।
र पनि मलाई चाहिँ जस मलाई आफ्नो देशको लागि एउटा मेडल ल्याउनु पाएँ, त्यो मात्रै दिमागमा मेरो चाहिँ के हुन्छ भने टार्गेट मेडल मेडल मेडल, अनि आफ्नो देशको लागि आफ्नो देशको झन्डा फरफराउनु पाउँदाखेरि त्यो मात्रै दिमागमा आउँछ, त्यो एकछिनको पेन म सहन्छु भन्ने फिल हुन्छ।
ओके, अब म फेरि अलिकति अगाडि गएँ होइन, नेपालको कन्टेक्स्टमा भन्ने हो भने क्यान्सर भनेको कहाली लाग्दो होइन, क्यान्सर भन्ने रोग सम्झिँदाखेरि पनि मान्छे आत्तिन्छ।
हजुर हजुर
तपाईँले त धेरैचोटि ट्रिटमेन्ट गरिसक्नुभयो, अहिले हाम्रो देशमा धेरै क्यान्सरका पेसेन्टहरू हुनुहुन्छ जो अहिले त्यो रोग विरुद्ध लडिराख्नु भएको छ। कतिपयको अवस्था सुरुवात होला, कतिपय अवस्था आज हो कि भोलि हो, त्यो अवस्था पनि छ होइन। यो भनेको त एकदमै गाह्रो रोग हो होइन। उहाँलाई चाहिँ के भन्नुहुन्छ? तपाईँलाई पनि डक्टरले शङ्का गरेको हेर्दाखेरि त त्यही नै देखियो होइन, तर आज तपाईँले क्यान्सरलाई जित्नुभयो, देशलाई चम्काउनु भयो, तर कतिपय त्यस्ता क्यान्सरका पेसेन्ट हुनुहुन्छ नि जो आज बाँच्न चाहिराख्नु भएको छ, रोगबाट निको हुन चाहिराख्नु भएको छ, तर लडिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कहिले पनि हरेस खानु हुँदैन।
ओके,
तपाईँले आफूलाई म निरोगी छु, तर रोग त लागिरहेको छ, तर म लड्न सक्छु भनेर क्षमता लिनुभयो भने तपाईँले अवश्य पनि यो रोगलाई हटाउन सक्नुहुन्छ। किनभने पीडा मलाई यति धेरै पीडा थियो, किनभने हजुरलाई पनि त्यति नै धेरै पीडा होला, त्यति नै निन्द्रा लाग्दैन होला, डिस्टर्ब हुन्छ होला, तपाईँ फ्यामिलीलाई सम्झिनुहुन्छ होला, तर हरेस नखानु कहिले पनि।
होला,
र फिटनेस, तपाईँ फिटनेसमा पनि एकदमै ध्यान दिनु होइन, हल्का फुल्का वर्कआउटहरू पनि गरिराख्नु। फिटनेसले पनि हाम्रो लाइफलाई एकदमै चेन्ज गर्छ र दिमागलाई पनि एकदम फ्रेस पारिदिन्छ।
चेन्ज गर्छ, फ्रेस राख्नु
त्यो हामी फिटनेसमा गयो भने हजुरहरूले जिमै आउनुपर्छ भन्ने छैन, वर्कआउट गर्दाखेरि तपाईँ उफ्रिनु, नाच्नु, गाउनु होइन, जे पनि गर्नु, वक गर्नु, क्रिकेट खेल्नु, ब्याडमिन्टन, तपाईँलाई के सोख छ त्यो गर्नुहोस्।
छैन। ओके,
तर त्यो गर्नुभयो भने तपाईँको दिमागमा चाहिँ मलाई रोग छ भन्ने कुरा तपाईँ एकछिनको लागि भए पनि बिर्सिनुहुन्छ र दिनभरि तपाईँ फ्रेस हुनुहुन्छ। हरिस नखानु। मैले पनि हरिस खाइनँ, किनभने मैले पनि 2 वर्षसम्म एकदमै दुःख, म जस म अब रहन्न भनिसकेको मान्छे पनि।
एकदम रहन्न त्यो अवस्थामा पुगिसकेको मान्छे आज यो अवस्थामा हुनुहुन्छ, यो कन्फिडेन्स नै हो।
हजुर, अनि मलाई अहिले पनि फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ सिस्टरहरू होइन, के भन्नुहुन्छ भने मलाई पनि यस्तो यस्तो प्रब्लम आइरहेको छ भन्नुहुन्छ। तर मैले यो गेमले गर्दाखेरि उहाँहरूको रिप्लाई दिनु सकेको छुइनँ, सरी होइन।
ओके,
उहाँहरूलाई चाहिँ के भन्छु भने तपाईँहरू धेरै टेन्सन नलिनुहोस्। टेन्सन जति तपाईँले टेन्सन लिनुहुन्छ त्यति नै तपाईँलाई त्यो रोगले खाँदै जान्छ। तपाईँलाई मनको बाघले, वनको बाघले खाओस् नखाओस्, मनको बाघले अवश्य खान्छ।
खान्छ,
त्यही भएर तपाईँ एकदम आफूलाई आफूलाई आत्मबल बढाउनुहोस्, एकदम लागिराख्नुहोस्, ह्याप्पी रहनुहोस्। जति खुसी रहनुहुन्छ त्यति नै तपाईँलाई रोगहरूबाट पनि एकदम, जस रोग त छ आफ्नो ठाउँमा छ, तर तपाईँलाई चाहिँ खुसी मिलोस्।
खुसी हुनुहोस्। ओके, अब आफै डिप्रेसनमा गइसकेको थिएँ भन्नुभयो होइन, त्यो डिप्रेसनबाट बाहिरिनुलाई पनि गाह्रै भयो होला है, फेरि फिर्ता आउनलाई पनि गाह्रै भयो होला।
हजुर, त्यो त्यो त अब जिमको इन्भाइरोमेन्ट होइन, सबभन्दा मेन भनेको इन्भाइरोमेन्ट पनि मोस्ट इम्पोर्टेन्ट रहेछ क्या मान्छेलाई।
Okay, important plus फ्यामिली सपोर्ट होइन, यो
हजुर हजुर। अब जब मलाई क्यान्सर भयो भनेर त्यस्तो सोचिसकेपछि मान्छेले चाहिँ अब मेरो फ्यामिलीले मलाई सपोर्ट नगर्नु भएको भए होइन, जिम जाऊ भनेर मलाई नभन्नु भएको भए मलाई पनि त एकदम डिप्रेसनमा अझ धकेल्दै जान्थ्यो होला।
धकेलिन्थ्यो नि होइन। ओके, जस family support plus self confidence सबभन्दा ठुलो होइन।
त्यही भएर चाहिँ एकदमै support. हजुर हजुर
श्रीमान त जिम गर्नुहुन्छ,
गर्नुहुन्छ। उहाँ झन् साह्रो एकदमै मभन्दा पनि अगाडिदेखि नै जिम गर्नुलाई त एकदमै।
कहिलेकाहीँ त बुढाबुढीको झगडा पनि पर्छ होला, कसको चाहिँ बडी राम्रो होला, हुन्छ कि हुँदैन? ओ बुढा कसको बडी हुन्छ? रमाइलो गफमा हुन्छ कि हुँदैन तपाईँहरू?
हजुर हुन्छ होइन।
के भन्नुहुन्छ उहाँले? ल तपाईँ त च्यालेन्ज गर्नुभयो नि त, ल हेर्नुहोस् म त वर्ल्ड च्याम्पियनमा गइसकेको मान्छे भन्दा उहाँको के होला अब होइन, बिचरा हुने हो कि हट मेरो झन् राम्रो छ भन्नुहुन्छ कि?
होइन, त्यस्तो चाहिँ हुँदैन।
घरमा यो बडीको कुरालाई लिएर होइन श्रीमान श्रीमती बिच कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
हजुर। बडीको लागि लिएर त हुँदैन।
केमा चाहिँ झगडा पर्छ?
हजुर, झगडा त त्यति खासै पर्दैन पर्दैन।
केमा चाहिँ झगडा पर्छ? पर्दैन। आहा
जे होस् राम्रो छ, एन्ड then केटाको जस्तो छ, जिउ जे होस् राम्रो बनायो, त्यस्तोमा चाहिँ हुन्छ।
आहा आहा।
जे होस् अरू त त्यस्तो
अब छोरा हुनेवाला डक्टर उहाँ पनि जिम गरेर जानुभयो कि बाबा मम्मीले जस्तो उहाँले चाहिँ इन्ट्रेस्टै दिनु भएन?
होइन, इन्ट्रेस्ट छ तर टाइम चाहिँ अब उसको इक्जाम आइरहेको छ र उसले चाहिँ फोकस चाहिँ सुरुमा चाहिँ पढाइमा दिएको छ र पछि चाहिँ ऊ फिटनेस डक्टर पनि मलाई चाहिँ इच्छा छ।
छ। ओके, पढाइ डक्टर होस्। ओके, यस्तो चाहिँ लाग्छ लाग्दैन? अब डक्टर भएपछि होइन, टक्क छोरा डक्टर भएपछि बडी पनि एकदमै भएको एकदमै ह्यान्ड्स त्यो खालको डक्टर होस् भन्ने तपाईँको कल्पना चाहिँ छ कि छैन?
हो, लाग्छ नि, हुन्छ, त्यस्तो त हुन्छ।
मान्छन् छोराले त्यसो गर्ला कि नगर्ला त?
एकदमै एकदम ज्ञानी छ, जे भने पनि एकदम मान्छ।
भनेपछि सबैतिरबाट एउटा राम्रो फ्यामिली। र अब अघि भन्नु पनि होइन, एउटा श्रीमतीको सपोर्ट, महिलाको सपोर्टमा श्रीमानको साथ, अघि तपाईँले भन्नुभयो तपाईँको सफलतामा श्रीमानको साथ होइन, श्रीमानको सफलतामा चाहिँ रजनी श्रेष्ठको साथ कस्तो छ
हजुर। उहाँले चाहिँ कस्तो छ भने आफ्नो लागि भन्दा पनि हामी छोरा र श्रीमतीलाई विशेष ध्यान दिनुभएको छ।
लागि?
बढी हामीलाई चाहिँ उहाँले चाहिँ फोकस गर्नुभएको छ। जसरी छोराको लागि, उसको पढाइको लागि एकदम मेहनत गरिराख्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ। मेरो लागि होइन, जति पनि मलाई चाहिने चिजहरू, खानेकुराहरू एकदम महँगो छ होइन, खाने त्यो सबै उहाँले आफ्नो जुन रहर जुन उहाँको हुन्छ नि त्यो सबै त्याग गरेर हामी आमा छोरालाई दिनुभएको छ।
ओके, अब अलिकति बाहिरको विषय कुरा गर्छु। फिल्महरू कतिको हेर्नुहुन्छ? नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
यस्तो हुन्छ कि म चाहिँ अहिले गेमको टाइममा होस् या खालि मेरो चाहिँ गेममा फोकस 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 फोकस
गेम कलाकारहरू चिन्नुहुन्छ? गायक गायिकाहरू चिन्नुहुन्छ?
ठिक ठिकै धेरै चाहिँ म फोकस खालि गेममा मात्रै छ।
ठिक ठिकै चिन्नुहुन्न, गेममा आउनुहोस् है। अझ यसो गरौँ न, म नर्मल्ली चाहिँ कसरी खेलाउँछु भने गेममा म यस्तो गरेर म तपाईँलाई चाहिँ हेर्न दिन्न होइन, अनि मैले चाहिँ यसरी म आफूले क्लु दिएर गेम खेलाउने गर्छु होइन।
हजुर। हजुर।
आज म तपाईँलाई फोटो देखाएर चिन्नुहुन्छ कि चिन्नुहुन्न, म त्यसो गर्छु।
ए हो,
हस्, हुन्छ हुन्छ है त। यसरी म तपाईँलाई देखाउँछु, यसरी चिन्नुहुन्छ? उहाँ चिन्नुहुन्छ?
चिन्छु चिन्छु कि नामै मलाई चाहिँ खासै यादै हुँदैन हौ।
न। उहाँ नेपाली फिल्मको अहिले एकदमै चलेको हिरोइन हुनुहुन्छ, चिन्नुहुन्छ?
हो, चलचित हुनुहुन्छ, हो हो। उहाँलाई चिन्छु तर नाम चाहिँ
चिन्छु नाम चाहिँ। म उहाँको थर भन्यो भने चिन्नुहुन्छ?
एकचोटि
उहाँ खड्का हुनुहुन्छ,
ए ए ए ए हजुर, स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का, एकदमै सही जवाब दिनुभएको छ।
हजुर।
अब अर्को क्वेसन यहाँलाई यस्तो गरेर ट्याङ ट्याङ चिन्नुहुन्छ?
चिन्छु।
को भन्नुहुन्छ?
कस्तो भन्ने बेलामा नामै आउँदैन कि मलाई चाहिँ।
उहाँ हास्य कलाकार पनि हुनुहुन्छ, फिल्मको प्रोड्युसर पनि हुनुहुन्छ,
हजुर हजुर, हो, कस्तो
भन्नुहोस् त।
चिन्छु, दिपक राजगिरी हुनुहुन्छ।
दिपक राजगिरी हुनुहुन्छ, चिन्नु हुँदो रहेछ।
हजुर।
अब अर्को क्वेसन यहाँको लागि राख्छु है त।
चिन्छु, हरिवंश आचार्य सर हुनुहुन्छ।
एकदम सही जवाब दिनुभएको छ हरिवंश दाईलाई। अर्को क्वेसन यहाँको लागि, चिन्नुहुन्छ?
मैले उहाँको फिल्महरू चाहिँ अस्ति हजुर
हेर्नु भएको छ? कुन चाहिँ हेर्नुभयो भने त?
नेक्स्ट फिल्म म त्यति साह्रो नाम चाहिँ याद गर्दिनँ, बिर्सिन्छु।
हेर्दैन। ओके, फिल्म चाहिँ हेर्नु, पूजा सार्की हेर्नुभयो होला उहाँले।
हजुर
कलाकार चिन्नुभयो?
चिनिसकेँ, तर नाम चाहिँ थाहा हुँदैन क्या मलाई।
प्रदीप खड्का हुनुहुन्छ।
ए ए ए हजुर, प्रदीप खड्का।
फिल्म पनि हेर्नुभएकोले मैले नाम भनेको।
हजुर हजुर हो।
ओके, अब यहाँको लागि अर्को क्वेसन है त, चिन्नुहुन्छ?
उहाँलाई चाहिँ नचिन्ने कोही पनि छैन, बालेन सर हुनुहुन्छ।
बालेन सरले भेट्नु बोलाउनु भएन, उहाँ त नेपाली स्पोर्ट्सलाई एकदमै माया गर्ने हाम्रो मेयर हुनुहुन्छ नि,
एकदमै हो हो थाहा छ, तर उहाँले जे होस् नभ्याउनु भएको होला या थाहा पाउनु भएको होला, तर उहाँले थाहा पाउनु भयो भने अवश्य बोलाउनुहुन्छ।
बोलाउनुहुन्छ। उहाँ थाहा नपाउने होइन, उहाँ एकदमै मेहनती जुझारु हाम्रो मेयर हुनुहुन्छ, पक्कै पनि यहाँले भेट्नु पाउनुहुनेछ बालेन शाह।
हजुर हजुर।
ओके, अब अन्तिम क्वेसन यहाँको लागि,
चिन्छु।
चिन्नुहुन्छ को हुनुहुन्छ उहाँ?
हजुर, रवि सर हुनुहुन्छ।
रवि सर हुनुहुन्छ। अब अहिले त उहाँ प्रब्लममा हुनुहुन्छ होइन, कस्टडीमा हुनुहुन्छ।
हजुर हजुर
यहाँले कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर, उहाँ चाहिँ अब हाम्रो स्वतन्त्र पार्टीको।
अध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्छ, चिन्नुहुन्छ होइन?
हजुर
ओके, एकदमै रमाइलो कुराकानी, विगत वर्तमान सबै रमाइलो दुःखका कुरा पनि सुन्यौँ, रमाइलो कुराकानी पनि सुन्यौँ।
हजुर
रजनीजी, यो समयको लागि एकदमै आभारी पनि छु होइन, जुन एउटा सफलता हासिल गर्नुभयो, हाम्रो नेपाल र नेपाललाई विश्वभरि चिनाउने जुन प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै बधाई र आगामी दिनको लागि सफलताको शुभकामना दिन चाहन्छु।
हजुर हजुर। Thank you.
र अन्तिममा यहाँको लागि हाम्रो एउटा गिफ्ट रहेको छ बेलाभिटा पर्फ्युमको तर्फबाट, यहाँलाई धेरै धेरै बधाई छ बेलाभिटा, र आगामी दिनको लागि सफलताको शुभकामना।
Oh oh, thank you.
बेलाभिटाले आफ्नो हिसाबले सुगन्ध फैलाइरहेको छ, तपाईँले पनि यो बडी बिल्डिङमा चाहिँ सुगन्ध फैलाउनुहोस्, शुभकामना है त।
हजुर। You.
ओके दर्शकवृन्द, आजको कार्यक्रममा 15औं विश्व शारीरिक सुगठन प्रतियोगितामा रजत पदक पाउन सफल रजनी श्रेष्ठसँग कुराकानी भयो। उहाँका विगत, वर्तमान, सफलता, दुःख सुख सबै कुराकानी भयो। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। रजनीजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।